केपी ओली आफैले चीनका प्रधानमन्त्री सी जिनपिङसँग भेटेर लिपुलेकमा भारतसँग व्यापार सम्बन्ध स्थापित गरेको बारे आपत्ति जनाए। चीनको तर्फबाट के प्रतिक्रिया आयो त? आउनुहोस् आजको भिडियोमा बुझ्ने प्रयास गरौँ। नेपालको भूराजनीतिक इतिहासमा समय समयमा देखा पर्ने विवादास्पद घटनामध्ये लिपुलेकको प्रसङ्ग विशेष महत्त्व राख्छ। हिमालयको कठिन भूभागमा अवस्थित यो क्षेत्र भौगोलिक हिसाबले सानो भए तापनि राजनीतिक र रणनीतिक दृष्टिले निकै ठूलो महत्त्व बोकेको छ। भारत र चीनले आपसी सहमति गरेर लिपुलेकलाई व्यापारिक मार्ग बनाउने निर्णय गरेपछि नेपालभित्र गहिरो असन्तोष व्यक्त भयो। यसको मूल कारण लिपुलेक नेपालकै सार्वभौम भूभाग भएको ऐतिहासिक र कानुनी प्रमाणमा आधारित दाबी हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा यो संवेदनशील विषयलाई सिधै चिनिया राष्ट्रपति सी जिनपिङको सामु अगाडि सारे। उनको भनाइमा नेपालले आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रश्नमा कुनै सम्झौता गर्न सक्दैन र कुनै पनि तेस्रो पक्षबीच हुने सम्झौताले नेपालको अधिकारलाई कुण्ठित गर्न सक्दैन। उनले स्पष्ट रूपमा भने, सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वी भूभाग नेपालकै हो र त्यसमा लिपुलेक समेत पर्छ। त्यसैले भारत र चीनबीच भएको सहमतिमा नेपाललाई अवगत नगराई एकतर्फी निर्णय गर्नु अस्वीकार्य छ भन्ने कुरा उनले चीनका सर्वोच्च नेतासँग प्रष्ट पारेका छन्। भेटवार्ताको क्रममा परराष्ट्र सचिव अमृत राईका भनाइअनुसार प्रधानमन्त्री ओलीले आफ्नो आपत्ति दृढ र आत्मविश्वासका साथ प्रस्तुत गरेका थिए। उनले नेपाली भूमि प्रयोग गरेर कुनै पनि मुलुकबीच सम्झौता हुँदा नेपाललाई बेवास्ता गर्न नहुने चेतावनी दिएका छन्। यो प्रसङ्गले नेपाल चीन कूटनीतिक सम्बन्धमा एक नयाँ मोड ल्याएको छ। नेपालले भारतसँग सीमा विवादलाई निरन्तर उठाउँदै आएको भए पनि चीनसँग यसबारे प्रसङ्ग संवाद हुनु दुर्लभ अवसर थियो। लिपुलेक विवाद बुझ्नका लागि सन् 1816 को सुगौली सन्धिको प्रसङ्ग अनिवार्य हुन्छ। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग युद्धपछि नेपाललाई आफ्नो धेरै भूभाग गुमाउनु परेको थियो। महाकाली नदीलाई सीमा मानेर त्यसको पूर्वी भूभाग नेपालमा रहने सहमति भयो। त्यसबेला पनि काली नदीको उत्पत्ति र बहावबारे व्याख्या फरक फरक रूपमा प्रस्तुत गरिँदै आएको थियो, जसले पछि विवादलाई जन्म दियो। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र महाकालीको मूल स्रोतसँग जोडिएका भूभाग हुन्। नेपालले यिनलाई आफ्नो ऐतिहासिक र भौगोलिक अभिन्न हिस्सा भनेको छ। भारत भने 1962 को चीन भारत युद्ध पश्चात यस क्षेत्रलाई आफ्नो सुरक्षा नियन्त्रणमा राख्दै आएको छ। भारतीय सैनिकहरू अझै पनि त्यहाँ तैनात छन्। यही कारण नेपाल र भारतबीचको सीमा विवाद लामो समयदेखि टुङ्गो लाग्न सकेको छैन। भारत र चीनबीच 2015मा लिपुलेक मार्गलाई व्यापारिक नाका बनाउने सहमति भएपछि विवाद फेरि चर्कियो। नेपाललाई पूर्व सूचना नै नदिई गराइएको उक्त सहमतिले नेपालभित्र राष्ट्रियताका प्रश्नलाई तीव्र बनायो। जनस्तरमा विरोधका आवाज उठे भने सरकारलाई कूटनीतिक रूपमा सक्रिय हुनुपर्ने आवश्यकता बढ्यो। यही पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग प्रत्यक्ष रूपमा आपत्ति जनाएका हुन्। प्रधानमन्त्री ओलीले यस कदमलाई कतिपयले साहसी र ऐतिहासिक निर्णयको रूपमा मूल्याङ्कन गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा प्रष्ट र दृढ अभिव्यक्ति दिन सजिलो हुँदैन, विशेष गरी जब कुरा भारत र चीन जस्ता शक्तिशाली राष्ट्रसँग हुन्छ। तर नेपालले आफ्नो भूमि र अधिकारको सवालमा कस्तो दृष्टिकोण लिनुपर्छ भन्ने स्पष्ट सन्देश उनले दिएको देखिन्छ। उनले मात्र आपत्ति जनाएनन्, चीनसँग नेपालले मित्रवत सम्बन्ध र सहयोगको अपेक्षा राखेको पनि प्रस्ट्याए। उनले चीनसँगको आर्थिक, व्यापारिक पूर्वाधार र सांस्कृतिक सहकार्यलाई अझ गहिरो बनाउनु पर्ने धारणा राखे। उनको भनाइमा छिमेकी राष्ट्रहरूसँग बराबरी र आपसी सम्मानका आधारमा सम्बन्ध अगाडि बढाउनुपर्छ। यस भेटवार्तामा दुई देशका नेताहरूबीच आपसी विश्वास, समन्वय र सहकार्यलाई अझै मजबुत बनाउने विषयमा छलफल भएको थियो। परराष्ट्र सचिव राईका अनुसार दुवै मुलुकका संयन्त्रहरूले सम्बन्धलाई अझ सक्रिय र व्यवहारिक बनाउन सहमति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनमा एससीओ अर्थात् साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सहभागी हुन 23 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गएका थिए। यो सम्मेलनमा सहभागिता नेपालका लागि अन्तर्राष्ट्रिय कूटनीतिमा आफ्नो स्थान प्रष्ट पार्ने अवसर पनि हो। उनले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यहाँ उनले विश्व नेताहरू समक्ष क्षेत्रीय शान्ति, विकास र आपसी सहकार्यका विषयमा नेपालको दृष्टिकोण प्रस्तुत गर्नेछन्।
त्यसपछि उनले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने चीनको 80औं वार्षिक उत्सवका स्मृति कार्यक्रममा पनि सहभागिता जनाउनेछन्। यसले नेपाल चीन मैत्री सम्बन्धलाई सांकेतिक रूपमा अझ गहिरो बनाउन योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै भ्रमणका क्रममा उनले अन्य विश्व नेताहरूसँग पनि भेटवार्ता गर्ने तय भएको छ, जसले नेपाललाई बहुपक्षीय कूटनीतिमा सक्रिय भूमिका खेल्ने अवसर प्रदान गर्नेछ। नेपाल चीन सम्बन्ध ऐतिहासिक, भौगोलिक र सांस्कृतिक दृष्टिले विशेष महत्त्व राख्दछ। हिमालपारी व्यापार, धार्मिक सम्पर्क र सांस्कृतिक आदानप्रदानको लामो इतिहास छ। चीनले नेपालको विकासमा पूर्वाधार, ऊर्जा क्षेत्र, शिक्षा, स्वास्थ्य र प्रविधि क्षेत्रमा सहयोग गर्दै आएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमणले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ, तर लिपुलेक विवाद जस्तो संवेदनशील विषयले नेपाललाई आफ्ना अधिकारको सवालमा सजग रहन प्रेरित गरेको छ। चीनसँगको मित्रवत सम्बन्धलाई कायम राख्दै नेपालले आफ्नो भूभाग र सार्वभौमिकतामा कुनै सम्झौता नगर्ने नीति अपनाएको देखिन्छ। यो प्रसङ्गले नेपाललाई अन्तर्राष्ट्रिय कूटनीतिमा अझ सक्रिय, आत्मविश्वासी र स्पष्ट बन्न प्रेरित गरेको छ। भविष्यमा पनि नेपालले छिमेकी राष्ट्रहरूसँग आपसी सम्मान र समानताको आधारमा सम्बन्ध अगाडि बढाउनु जरुरी हुन्छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? कृपया तपाईँको कमेन्ट तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।